हजुर सबैजनालाई जय मसीह। अनि फेरि पनि हजुरको बीचमा परमेश्वरको जीवित वचन लिएर म उपस्थित भएको छु। अनि आज हामी विशेष गरिकन हेर्नेछौँ परमेश्वरको वचनद्वारा आज हामी हेर्नेछौँ। परमेश्वरको वचनमा लेखिएको छ, मत्तीको पुस्तक हामी 22:37 पदमा हामी के कुरा पाउन सक्छौँ भने प्रभु येशूले भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु भन्ने कुरा हामी पाउँदछौँ। प्रभुले दिनुभएको महान र प्रथम आज्ञा यही नै हो है। अनि दोस्रो हामी हेर्छौँ भने आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नु भन्ने कुरा हामी त्यहाँ पाउँदछौँ होइन। तर विशेष गरिकन परमेश्वरले जब हामी परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले जब हामी प्रेम गर्छौँ नि है, वा परमेश्वरलाई जब प्रेम गर्दाखेरि चाहिँ प्रभुले तपाईँ र मेरो जीवनमा गर्नुहुने त्यो उद्वेगका कामहरू र अचम्मका कामहरू र अचम्मका चिन्हहरू प्रभुले गर्नुहुन्छ, जो हाम्रो बल, हाम्रो शक्ति, हाम्रो ज्ञान, हाम्रो बुद्धिले पनि गर्न नसक्ने कुराहरू प्रभुले गर्नुहुन्छ। जसरी हामी यर्मियाको पुस्तकमा हेर्छौँ भने यर्मियाको पुस्तक हामी 29:13 पदमा त्यहाँ यस्तो लेखिएको छ, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ है। हामी यहाँ के पढ्छौँ, जब जो कसैले परमेश्वरलाई आफ्नो सारा हृदयले खोज्नेछ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ भन्ने कुरा हामी पाउँदछौँ। जब हामीले आफ्नो सारा हृदयले परमेश्वरलाई प्रेम गर्दाखेरि, आफ्नो सारा प्राणले परमेश्वरलाई प्रेम गर्दाखेरि प्रभुले के भन्नुभयो चाहिँ उसले चाहिँ के भन्छ, परमेश्वरलाई भेट्नेछ अरे। अनि प्रभुले भन्नुभएको छ कि उसको कुनै पनि हानि हुने छैन, कुनै नोक्सानी हुने छैन। उसमा परमेश्वरले उसलाई त्यो आशा र त्यो भविष्य, एउटा सुन्दर भविष्य प्रभुले दिनुहुनेछ। हरेक खराबीलाई प्रभुले भलाइमा परिणत गर्नुहुनेछ। तर परमेश्वरको वचनमा के लेखेको छ भने आफ्नो समझमा होइन, आफ्नो बलमा होइन, तर कसमा भरोसा राख्नु रे, परमेश्वरमा भरोसा राख्नु भन्ने कुरा हामी हितोपदेश पुस्तक 3 अध्यायको 5 पदमा हामी पाउँदछौँ है। आज साँच्चै नै परमेश्वरले तपाईँ र मेरो निम्ति एउटा ठुलो योजना बनाउनु भएको छ, एउटा सुन्दर योजना बनाउनु भएको छ। हाम्रो हानिको लागि होइन, हाम्रो नोक्सान हो। हाम्रो जीवनमा समस्या आउँछन्, तर त्यो समस्याबाट विजयी हुने शक्ति चाहिँ कसले दिनुहुन्छ त? परमेश्वरले दिनुहुन्छ। त्यो समस्याबाट होइन, वा त्यो समस्याबाट पार वा त्यो समस्यालाई माथि चाहिँ वा जित्ने शक्ति र त्यो सामर्थ्य र त्यो बाटो दिनुहुने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ है। अनि परमेश्वरमा जब हामी हेर्छौँ भने चाहिँ हामी स्पष्ट हामी पाउन सक्छौँ है। हामी आसा राजाको बारेमा जब हामी हेर्छौँ भने है, हामी त्यहाँ चाहिँ स्पष्ट कुरा के कुरा पाउँछौँ भने जब हामी 14 अध्यायमा दोस्रो इतिहासको हामी 14 अध्यायमा जब हामी हेर्छौँ भने त्यहाँ एकजना आसा राजा हुनुहुन्छ, जसको बारेमा त्यहाँ स्पष्ट चाहिँ लेखिएको छ है, जो चाहिँ यहूदाको राजा हुनुहुन्छ है। आसा राजा चाहिँ को त? यहूदाका राजा हुनुहुन्छ। र आसा राजाले परम प्रभु वा आफ्ना परमेश्वरको दृष्टिमा जे कुरा असल र ठिक थियो त्यही कुरा गर्दाखेरि प्रभुले दिनुभएको विजय, प्रभुले दिनुभएका हरेक ती है, ती हरेक उसको विरुद्धमा आएका है, त्यो असम्भव थियो, तर परमेश्वरको दृष्टिमा वा परमेश्वरको नजरमा उसले जे कुरा असल र ठिक थियो त्यही कुरा गर्दाखेरि है परमेश्वरले नसोचेको विजय दिनुभएको कुरा हामी दोस्रो इतिहासको पुस्तक 14 अध्यायको 2 पदमा हामी पाउँदछौँ। त्यहाँ के लेखेको छ भने 2 पदमा भनेको छ, आसाले परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा जे कुरा असल र ठिक थियो त्यही गरे भन्ने कुरा हामी पाउँदछौँ है। उनले 3 पदमा त्यहाँ स्पष्ट कुरा तिनले चाहिँ विभिन्न त्यस्ता जुन कुरा चाहिँ परमेश्वरको विरुद्धका कुराहरू वा परमेश्वरलाई मन नपर्ने कुराहरू उसले ती सम्पूर्ण कुराहरू चाहिँ वा है भत्काइदिएको, तोडेका कुराहरू हामी पाउँदछौँ है। आज साँच्चै नै 4 पदमा हामी जब हेर्छौँ भने दोस्रो इतिहास 14:4 पदमा छ, तिनले यहूदालाई परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरको अगुवाईमा खोज्न र उहाँको विधि र आज्ञाहरू पालना गर्न भनी हुकुम गरे भन्ने कुरा हामी पाउँदछौँ है। जब परमेश्वरलाई को दृष्टिमा वा परमेश्वरको नजरमा जे कुरा असल र ठिक थियो त्यो कुरा गर्दाखेरि परमेश्वरले आज उसलाई चाहिँ त्यो कुशीहरूको वा बाट प्रभुले कसरी विजय दिनुभयो र कुशीहरू होइन लिबियाहरूको बाट चाहिँ प्रभुले दिनुभएको विजय कुरा पनि हामी पाउँदछौँ। जब तपाईँले दोस्रो इतिहासको पुस्तक होइन 14:7 पढ्नु सक्नुहुन्छ, 8-9 पदमा हामी पाउँदछौँ है। जुन कुरा चाहिँ जब हामी 7 पदमा त्यहाँ हेर्छौँ भने के कुरा त्यहाँ पाउँदछौँ भने त्यस बेला चाहिँ दर्शी हनानी र यहूदाका राजा है हामी 14 अध्यायको चाहिँ 9, 10 र 11 पद है, 9, 10, 11 पदमा त्यहाँ चाहिँ कुशी र जेहेर तिनीहरूको विरुद्धमा लाखौं मानिसहरूको एक ठुलो सेना र 300 रथहरू लिएर आए र उनी मारेसमा आइपुग्दा आसा उनको सामना गर्न निस्केर आए र मारेसको सापतको बेसीमा तिनीहरूले एक अर्कोको सामना गरे है। जब त्यो समस्या, मैले भन्नु खोजेँ, जब हाम्रो जीवनमा समस्या नआउने तर आउँछ, तर समस्यामाथि चाहिँ जब हामी है वा त्यो समस्यामा चाहिँ हामी पछि नहटिकन चाहिँ जब हामी अगाडि बढ्दाखेरि चाहिँ है त्यसको सामना गर्दाखेरि चाहिँ प्रभुले दिनुभएको विजय हामी यहाँ पाउँदछौँ। 11 पदमा भन्दछ, तब आसाले परमप्रभु आफ्ना परमेश्वरलाई पुकार गरे र भने, हे परमप्रभु, बलियो सामना गर्न कमजोर जस्तो सुकै मानिसहरूलाई सहायता दिने र तपाईँ जस्तो अरू कोही छैन। हे परमप्रभु हाम्रा परमेश्वर, हाम्रो सहायता गर्नुहोस्, किनभने हामी तपाईमाथि भर परेका छौँ। हामी तपाईँको नाउँमा यस ठुलो सेनाको विरुद्धमा सामना गर्न आएका छौँ र हे परमप्रभु, तपाईँ हाम्रा परमेश्वर हुनुहुन्छ, यसर्थ कोही मानिस तपाईँको विरुद्धमा खडा नहोस् भन्ने कुरा हामी पाउँदछौँ। अनि नभन्दै तपाईँले 12 पदमा पाउन सक्नुहुन्छ, परमेश्वरले चाहिँ आसा र यहूदालाई कुशीमाथि विजय तुल्याउनु भएको कुरा हामी त्यहाँ पाउँदछौँ, वा उनीहरू भागेको कुरा हामी पाउँदछौँ है। आज साँच्चै नै त्यो असङ्ख्य वा आज साँच्चै नै जो चाहिँ वा त्यो नसक्ने कुरा जब उसले परमेश्वरको नजरमा जे कुरा ठिक थियो र परमेश्वरको दृष्टिमा जे कुरा असल थियो त्यो कुरा गर्दाखेरि प्रभुले दिनुभएको विजय कुरा हामी पाउँदछौँ। जब आज साँच्चै नै हामी यहाँ के कुरा पाउँदछौँ भने तपाईँ र मेरो जीवनमा पनि जब हामीले परमेश्वरलाई आफ्नो सारा हृदयले प्रेम गर्छौँ, आफ्नो सारा समझले प्रेम गर्छौँ, आफ्नो सारा होइन शक्तिले जब हामी प्रेम गर्छौँ भने प्रभुले हाम्रो जीवनमा आउने हरेक समस्यामाथि प्रभुले विजय दिनुहुँदो रहेछ है। जब तपाईँ र मेरो जीवनमा सफलता, उन्नति, त्यो है त्यो नोक्सानीलाई पनि है वा त्यो खराबीलाई पनि भलाइमा परमेश्वरले परिणत गर्नुहुने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। जसरी रोमी 8:28 पदमा हामी पाउँदछौँ, उहाँलाई प्रेम गर्नेहरूको निम्ति परमेश्वरले के त त्यो खराबीलाई के त भलाइमा परिणत गर्नुहुन्छ है। आज साँच्चै नै त्यति बेला जब आसा राजाको जीवनमा प्रभुले यति धेरै सफलता र उन्नति दिनु हुँदा हुँदै पनि जब आसा राजाले चाहिँ जुन कुरा परमेश्वरको विरुद्धमा थियो त्यो कुराहरू गर्दाखेरि परमेश्वरमा भन्दा उसले के त संसारिक बल शक्तिमा उसले पछि गएर उसँग होइन उसले चाहिँ भर पर्दाखेरि है उसले चाहिँ आज साँच्चै नै परमेश्वरलाई दिन पर्ने स्थान वा उसले चाहिँ साँच्चै नै आज उसले चाहिँ अरू मानिसमाथि भरोसा गर्दाखेरि है उसमा चाहिँ जब हामी तपाईँले 16 पदमा दोस्रो इतिहास 16 देखि तपाईँले 1 देखि जब हेर्नुहुन्छ भने त्यहाँ पाउन सक्नुहुन्छ कि आसा राजाले चाहिँ जुन कुरा परमेश्वरलाई पुकार्न पर्ने, परमेश्वरमा भरोसा राख्न पर्ने, तर उसको भरोसा के भयो त उसले चाहिँ है चाहिँ संसारिक कुरामाथि उसले भरोसा गर्न सुरु गर्यो। जब तपाईँले 7 पदमा हेर्नुहुन्छ भने यहाँ लेखिएको छ, त्यस बेला चाहिँ एकजना प्रभुको जन आएर पनि आसा राजालाई चाहिँ भन्दछ कि तपाईँले परमप्रभु वा आफ्ना परमेश्वरमाथि होइन तर आरामका राजामाथि भरोसा गर्नुभएकोले गर्दा इस्राएलको राजाको सेना तपाईँको हातबाट भागेको छ भन्ने कुरा हामी पाउँदछौँ। 8 पदले भन्दछ कि कुशी र लिबियाहरूको असंख्य रथहरू र घोडाचढीहरू भएका विशाल सेना थिएनन्, तापनि जब तपाईँले परमप्रभुमाथि भरोसा राख्नुभयो तब उहाँले उनीहरूलाई तपाईँको हातमा सुम्पिदिनु भयो भन्ने कुरा हामी पाउँदछौँ है। आज साँच्चै नै जब त्यति बेला जब परमेश्वरमाथि उसले आसा राजाले भरोसा राख्दाखेरि, आफ्नो सारा हृदयले परमेश्वरलाई खोज्दाखेरि, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले परमेश्वरलाई प्रेम गर्दाखेरि प्रभुले के गर्नुभयो भने ती हरेक कुरामाथि प्रभुले विजय दिनुभएको कुरा चाहिँ कसले सम्झँदैछ त है हननी जुन चाहिँ एउटा परमेश्वरको जनले आएर उसले सम्झाउँदाखेरि यहाँ के कुरा भएको छ है उसले 9 पदमा हामी यहाँ पाउँदछौँ, किनकि जसको हृदय उहाँप्रति भक्त छन् र तिनीहरूलाई तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ है। जसको हृदय वा परमेश्वर प्रति हैन एउटा भक्त वा परमेश्वरमाथि एउटा तृषित छ, उसलाई चाहिँ सहायता गर्न को त परमेश्वरको दृष्टि चाहिँ सधैँ चाहिँ के रहिरहन्छ भन्ने कुरा हामी पाउँदछौँ है। तर यस कुरामा तपाईँले मूर्खता गर्नुभयो, अब उपरान्त तपाईँले युद्ध गरिरहनु पर्नेछ भन्ने कुरा हामी यहाँ पाउँदछौँ है। जब उसले यी कुराहरू होइन उसले परमेश्वरको जन आएर भन्दाखेरि के त ऊ अटेरी भएर 10 पदले भन्दछ परमेश्वरको जनको कुरा उसले नसुनेर होइन वा आशाले ती दर्शीसँग रिसाएर यतिसम्म गरे कि आशाले तिनलाई थुनामा राखेर त्यस बेला तिनले कोही कोही मानिसहरूमाथि साह्रै अत्याचार पनि गर्यो भन्ने कुरा पाउँछ। यति साह्रो प्रभुको जनहरूप्रति उसले अत्याचार गर्यो। अन्तिममा के भयो भने तपाईँले 12 पदमा पाउन सक्नुहुन्छ, आफ्नो शासनकालको नि 39 वर्षमा तिनलाई पनि खुट्टा कुहिने रोगले आक्रमण गर्यो र त्यो रोग साह्रै भयो, तापनि तिनले परम प्रभुको सहायता खोजेनन् तर वैद्यहरूको मात्र सल्लाह लिए भन्ने कुरा पाउँदछ। यो उसमा यस्तो साह्रो घमण्ड आयो कि उसले परमेश्वरलाई खोज्न पर्थ्यो है, परमेश्वरको चाहिँ लाई पुकार्न पर्थ्यो होइन, परमेश्वरको शरणमा पर्न पर्थ्यो, तर उसले त्यो कुरा नगरिकन चाहिँ आफ्नै अहममा आएको कारणले उसले झुक्न चाहेन र उस अन्तिममा चाहिँ उसको निधन नराम्रोसँग भएको कुरा हामी पाउँदछौँ है। अथवा जुन परमेश्वरले त्यो विजय दिनुभयो, जुन परमेश्वरले उसलाई त्यो सफलता उन्नति दियो, तर पनि उसले चाहिँ परमेश्वरमाथि भन्दा मानिसमाथि भरोसा राख्दथे। त्यस कारणले यिर्मियाको पुस्तक 17:5 पदले भन्दछ कि है, श्रापित होस् त्यो मानिस जसले के त मानिसमाथि वा परमेश्वर भन्दा मानिसमाथि भरोसा राख्दछ है, जसको हृदय चाहिँ परमेश्वरदेखि तर्किएको छ भन्ने कुरा हामी पाउँदछौँ। जसले आफ्नो धन सम्पत्तिमा भरोसा राख्दछ त्यो मान्छे श्रापित होस् भन्ने कुरा हामी पाउँदछौँ। वा जुन एउटा है जुन कुरा चाहिँ है एकजना परमेश्वरको जन आएर चाहिँ उसलाई बताउँदैछ कि विगतका दिनहरूमा प्रभुले कसरी विजय दिनुभयो, कसरी सुरक्षा दिनुभयो भन्दाखेरि उसले त्यति बेला के त पश्चाताप गर्ने पर्ने ठाउँमा झन् परमेश्वरको जनलाई नै उल्टै खेदो खनेर उसले के गरे त थुनामा राखेर उसको जीवनमा आज साँच्चै नै उसले धेरै होइन असफलता उसको जीवनमा अन्तिममा उसको होइन खुट्टा कुहिएर उसको निधन भएको कुरा हामी पाउँदछौँ है। आज यो कुराबाट हामी के कुरा पाउन सक्छौँ भने जब हामी आफ्नो सारा हृदयले आफ्नो सारा होइन प्राणले परमेश्वरलाई चाहिँ प्रेम गर्दाखेरि परमेश्वरको दृष्टिमा जे कुरा असल छ, जे कुरा ठिक छ त्यो कुरा गर्दाखेरि चाहिँ प्रभुले तपाईँ र मेरो जीवनमा है त्यो भलाइ, त्यो उन्नति प्रभुले ल्याउनु हुँदो रहेछ है। त्यस कारणले परमेश्वरको वचनले भन्दछ है, मत्तीको पुस्तक 22:37 पदले चाहिँ आफ्नो सारा हृदयले आफ्नो सारा प्राणले त कसलाई त परमेश्वरलाई प्रेम गर भन्ने कुरा हामी पाउँदछौँ है। आज तपाईँ र मैले आफ्नो सारा हृदयले जब प्रभुलाई प्रेम गर्छौँ है, जब प्रभुलाई चाहिँ हामीलाई प्रभुलाई त्यो स्थान दिन्छौँ नि है, परमेश्वरले आज साँच्चै नै आफ्नो समझमा होइन तर परमेश्वरमा भरोसा राख्दाखेरि हरेक असम्भव कुराहरू प्रभुमा चाहिँ सम्भव हुँदछ है। आज साँच्चै नै परमेश्वर चाहिँ तपाईँ र मलाई कति बेला सहायता गरौँ है, कति बेला सहायता उहाँको नजर चाहिँ हामी माथि हुँदो रहेछ होइन। दोस्रो इतिहासको पुस्तक 16:9 पद अनुसार है, आज साँच्चै नै जब जसरी हाम्रो ओठले मात्र होइन, जब हामी आफ्नो हृदयले चाहिँ जब प्रभुको आराधना गर्छौँ भने, जसरी हिब्रूको पुस्तक है 3:13 पदले भन्दछ कि तिमीहरूले चाहिँ आफ्नो होइन ओठले होइन तर भित्री हृदयले के त परमेश्वरको आराधना गर वा परमेश्वरलाई मनपर्ने कुरा चाहिँ के हो त प्रभुलाई प्रेम गर्नेको निम्ति प्रभुले को वचनमा लेखेको छ होइन, पहिलो कोरिन्थीको पुस्तक 2:9 पदमा होइन, आँखाले नदेखेको, कानले नसुनेको, मनले नसुनेको कुरा प्रभुले दिनुहुन्छ। अनि तपाईँ र मैले जब परमेश्वरलाई आफ्नो सारा हृदयले प्रेम गर्छौँ, आफ्नो सारा प्राणले प्रेम गर्छौँ भने, प्रभुलाई साँच्चै आफ्नो सारा हृदयले प्रभुलाई खोज्छौँ भने, आफ्नो सारा हृदयले प्रभुलाई पुकार्छौँ भने प्रभुले त्यो होइन खराबीलाई वा तिमीहरूको हानि वा नोक्सानी कुरा प्रभुले भलाइमा परिणत गर्नुहुन्छ। हाम्रो लागि एउटा सुन्दर एउटा योजना प्रभुले बनाउनु भएको छ। हरेक कुरामाथि प्रभुले विजय दिनुहुन्छ। हो, समस्या आउला, दुःख आउला, तर त्यो कुरामाथि प्रभुले विजय दिनुहुनेछ। आमेन। त्यस कारणले आजको वचनद्वारा हजुरको जीवनमा प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि आजको वचनले यही चुनौती आज हामीलाई दिँदछ कि हामीले चाहिँ हाम्रो सारा हृदयले चाहिँ कसलाई प्रेम गर्नुपर्छ? परमेश्वरलाई प्रेम गर्नुपर्छ। हाम्रो सारा हृदयले चाहिँ कसमा भरोसा राख्नुपर्छ? परमेश्वरमा भरोसा राख्नुपर्छ। हाम्रो सारा हृदयले कसलाई पुकार्न पर्छ? परमेश्वरलाई पुकार्न पर्छ। हाम्रो सारा बल शक्तिले जब हामी प्रभुमा भर पर्छ भने प्रभुले आज साँच्चै उहाँमा भरोसा राख्ने मानिसहरू, उहाँमा आशा राख्ने मानिसहरूलाई फेरि उहाँले चिल झैँ माथि माथि उडाउनुहुनेछ। आमेन।
हुन्छ। प्रभुले हजुरको जीवनमा प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हजुर सबैजनालाई जय मसीह अनि नमस्ते।